राजु पिठाकोटी, म इलामबाट आएको। मैले अलिकति सौन्दर्य चिजलाई प्रस्तुत गर्न खोजेको छु। सौन्दर्य चिज र एउटा संसारको आँखा लागेको चिज, मान्छेले हेर्न चाहने, देख्न चाहने, छुन चाहने यस्तो चिज चाहिँ बनाउँदैछु मैले।
महिलाकै शरीर बनाउनु हुँदैछ।
हजुर, किनभने महिला एउटा अब यसलाई पोजिटिभ नेगेटिभ हेर्ने कुराहरू त छ नै, तर अब मैले पोजिटिभ हेर्न भन्छु। मान्छेले यही कुराले गर्दाखेरि संसारमा आत्महत्याहरू हुने, अनि झैझगडा हुने, आतङ्क हुने चाहिँ हुन्छ। जुन एउटा नारीको सौन्दर्यतालाई लिएर मान्छेहरू सारा झैझगडा गर्ने अनि आत्महत्या गर्ने त्यस्तोहरू हुन्छ। र त्यो कुराहरू सामान्य हो, त्यो प्रकृतिले दिएको चिज हो। र यो चिज लुकाएर राखेको हुनाले पनि यसलाई चाहिँ मान्छेले हेर्न खोजेको, योप्रति बढी आकर्षित भएको हो। यसलाई खुलेआम देखाउनुपर्छ, देखाइदिनुपर्छ, यो केही पनि होइन भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको हो। किनभने यो हाम्रो आमासँग छ, हाम्रो दिदीबहिनीहरूसँग छ। तपाईँले त्यो चिज देख्ने बित्तिकै तपाईँले एउटा सुन्दरी को चाहिँ त्यो नसम्झेर मेरो आमाको हो, मेरो दिदीको हो भन्ने कुरो सम्झ्यो भने यो कुराबाट चाहिँ हामी अलिकति जोगिन सक्छ, संसारलाई चाहिँ बनाउन सक्छ, महिलाहरू सुरक्षित हुन सक्छन् भन्ने खालको त्यो चाहिँ पोजिटिभ हिसाबले हेर्नलाई चाहिँ मैले बनाएको।
सकारात्मक सोच आउँछ। बेलबारी कस्तो लागिरहेछ अहिले?
बेलबारी एकदमै राम्रो छ। यहाँको सबै पार्टी, सबै जाति, सबै धर्म चाहिँ एउटा मिलेर बसेको ठाउँ जस्तो लाग्यो। यहाँ चाहिँ अब सबैको एउटा युनिटी भयो भने unity is the power, unity नै एउटा शक्ति हो। यो शक्तिलाई चाहिँ तपाईँहरूले यो बेलबारीले चाहिँ, बेलबारी भवनले चाहिँ यसलाई चाहिँ संरक्षण गरेर राखोस्।
Thank you so much.
धन्यवाद।